धर्म र आस्था। धर्म र आस्था यी दुई फरक फरक कुरा हुन्। धर्म एउटा संस्थागत प्रणाली हो जसमा केही निश्चित विश्वास, मान्यता र प्रचलनहरू हुन्छन्। यो एउटा समुदायद्वारा पालना गरिन्छ र यसले जीवनको अर्थ र उद्देश्यको बारेमा मार्गदर्शन प्रदान गर्दछ। आस्था भनेको कुनै कुरामा गहिरो विश्वास राख्नु हो जुन आवश्यक छैन कि कुनै धर्मसँग सम्बन्धित होस्। यो व्यक्तिगत हुन सक्छ र कुनै पनि कुरामा आधारित हुन सक्छ, जस्तै ईश्वर, मानवता वा कुनै विचार। कुनै मन्दिरमा जानु धार्मिक हुनुको एउटा उदाहरण हुन सक्छ, तर यो आवश्यक छैन। कोही व्यक्ति मन्दिरमा जान सक्छ तर धार्मिक नहुन पनि सक्छ र कोही व्यक्ति धार्मिक हुन सक्छ तर मन्दिरमा नजान पनि सक्छ। धार्मिक हुनुको अर्थ आफ्नो धर्मका विश्वास र मूल्यमान्यताहरूलाई पालना गर्नु हो, चाहे त्यो मन्दिरमा गएर होस् वा कुनै अन्य कुनै तरिकाले। मन्दिरमा गएर भगवानको दर्शन गर्नु धार्मिक हुनुको एउटा पक्ष हुन सक्छ, तर यो मात्रै धार्मिक हुनुको परिभाषा भने होइन। धार्मिक हुनुको अर्थ अझ व्यापक र गहिरो छ। मन्दिरमा गएर भगवानको दर्शन गर्नु धार्मिक हुनुको एउटा पक्ष हो। किन हो भने आस्थाको अभिव्यक्ति। मन्दिरमा गएर भगवानको दर्शन गर्नु आफ्नो आस्था र विश्वासलाई प्रकट गर्ने एउटा तरिका हो। यसले देखाउँछ कि व्यक्ति भगवानमा विश्वास गर्दछ र उहाँको सम्मान गर्दछ। भक्ति र प्रार्थना। मन्दिरमा गएर भक्तजनहरूले भगवानसँग आफ्नो भावना र प्रार्थना व्यक्त गर्छन्। यसले उनीहरूलाई मानसिक शान्ति र सन्तुष्टि प्रदान गर्छ। धार्मिक समुदायसँगको सम्बन्ध। मन्दिरमा गएर अन्य भक्तजनहरूसँग भेटघाट हुन्छ र धार्मिक समुदायसँगको सम्बन्ध बलियो हुन्छ। तर मन्दिरमा गएर भगवानको दर्शन गर्नु मात्रै धार्मिक हुनु होइन, किनकि कर्म र आचरण। धार्मिक हुनुको अर्थ केवल भगवानको पूजा गर्नु मात्र होइन, आफ्नो कर्म र आचरणलाई पनि शुद्ध राख्नु हो। धार्मिक व्यक्तिले अरूको मद्दत गर्नुपर्छ, सत्य बोल्नुपर्छ र सबै प्राणीप्रति दयाभाव राख्नुपर्छ। यो सर्वसत्यमान हो। ज्ञान र भ्यालुज। धार्मिक हुनुको अर्थ धर्मको बारेमा ज्ञान हासिल गर्नु र धार्मिक मूल्य मान्यताहरूलाई आफ्नो जीवनमा अपनाउनु पनि हो। आन्तरिक परिवर्तन। धार्मिक हुनु भनेको आफ्नो अन्तरात्मालाई शुद्ध गर्नु र भगवानप्रति समर्पित हुनु हो। यो एउटा व्यक्तिगत यात्रा हो जुन बाहिरी देखावटबाट मात्र पुरा हुँदैन। त्यसैले मन्दिरमा गएर भगवानको दर्शन गर्नु धार्मिक हुनुको एउटा महत्त्वपूर्ण पक्ष हुन सक्छ, तर यो मात्रै धार्मिक हुनुको परिभाषा पनि होइन। धार्मिक हुनुको लागि व्यक्तिले आफ्नो जीवनमा धार्मिक मूल्य मान्यताहरूलाई अपनाउनुपर्छ, आफ्नो कर्म र आचरणलाई शुद्ध राख्नुपर्छ। तब मात्रै ऊ एउटा धार्मिक व्यक्तित्व हुन सक्छ र उसले धर्मको बारेमा प्रचार प्रसार गर्न सक्छ। त यो थियो धर्म र आस्था र धार्मिक हुनु नहुनुको परिभाषा। आजलाई तपाईँहरूबाट बिदा हुन।